गरी चाहिँ नि सङ्घीय सरकारबाट आउनुभएको स्वास्थ्य मन्त्रालयका उसँग मेरो आग्रह के छ भने दुवै डाक्टर साहबहरूसँग, सुवेदी डाक्टर साहब र झा डाक्टर साहबसँग, यो जुन चाहिँ नि हाकिम साहबले अघि भन्नुभयो नि, यो किटहरू मगाउने, उ गर्ने, यसमा अङ्कुश तपाईँहरू लगाइहाल्नुहोस् है।
ठिक छ, हामी प्राइभेट पनि जान्छौँ।
होइन, यसमा अङ्कुश तपाईँहरू लगाइहाल्नुहोस्, किनभने यो कमाउने खाने भाँडा होइन है। यहाँ पहिलो दिनकै बैठकमा शनिबार म्याम हजुर पनि होइसक्यो, हामीहरू सम्पूर्ण त्यो नर्सिङ होमका सञ्चालकहरूसँग पनि बस्यौँ, निजी अस्पतालका मेसु साहब पनि नारायणीका हुनुहुन्थ्यो। सबै स्पष्ट जब चाहिँ नि रोग थाहा लागिसक्यो र दबाई यो चलाउनु, झा डाक्टर साहबले भन्नुभयो जस्तो दबाई यो चलाउने भनेर चाहिँ जब तय भइसक्यो, त्यो किटको कुरो ल्याएर किन खालि चाहिँ उ गर्न खोजिरहेको, म त अचम्म लाग्छ। त्यो पनि चाहियो भने मैले निजीलाई भन्छु, तपाईँहरू नकिन्नुहोस्, हामीहरू नै उपलब्ध गराइदिन्छु स्वास्थ्य मन्त्रालयहरूसँग समन्वय गरेर। भन्दा भन्दा त्यताबाट प्रेसर आउँछ। यसमा त तपाईँहरूले टाइट गर्नु पर्यो।
एउटै स्वास्थ्य प्रमुखसँग बसेको र त्यो बस्दाखेरि नै हामीले के गर्यो भने वीरगञ्ज पनि कस्तो छ भने फेरि त्यो जोग्राफीको हिसाबले 1देखि 16 नम्बर वडा भनेको अर्बन एरिया, जसलाई हामी वीरगञ्ज सहर भनेर भन्छौँ, 17देखि 32 भनेको ग्रामीण क्षेत्रहरू छ।
ए, बसिसक्नु।
र हामीले चाहिँ के गर्नु भनेको छ भने त्यो 16सम्मको स्वास्थ्य प्रमुखहरूलाई पुरै मतलब मेसिभ रूपमै नै लाग्नु भनेका छौँ। र बाँकीको जुन 1देखि मतलब 17देखि 32 छ, उहाँहरूलाई आफ्नो हेल्थ सर्भिस सेन्टरलाई चाहिँ त्यहाँको मिनिमम त्यो केपेबल राखेर त्यहाँको कुरा जुन सरले भन्नुभएको छ त्यो त्यहाँ गर्नुहोस्, त्यसको पेसेन्ट यतातिर हामी सङ्कट नहोस् र त्यो जुन अहिले जुन अब एवार्नेसका कुराहरू आदि आदि कुराहरू तपाईँ त्यही गर्नुहोस् भनेर उहाँहरूलाई हामीले त्यही गरेका छौँ।
नहोस्।
र यता सहरी क्षेत्रमा भएकाहरूलाई पनि हामीले के गरेका छौँ भने मिनिमम त्यहाँनिर राख्नुपर्ने जनशक्ति त्यहाँ राखेर बाँकी चाहिँ यसमा लागिहाल्नुहोस् भनेर चाहिँ त्यसरी युज गरेका छौँ। र जुन अघि सरले भन्नुभयो नि त्यो रेफर, अस्ति नै यहाँ विश्व साथीहरू सबैको बैठक हुँदाखेरि नो रेफर, जो जहाँ इन्ट्री भएको छ त्यही ट्रिटमेन्ट गर्ने, त्यहीँबाट घर फर्काउने भनेर चाहिँ भएको छ। त्यो किनभने हामीले रेफरको उसमा चाहिँ के बन्यो भने चाहिँ हामीसँग होली सेन्टर छ, 1000 जना अटाउने ठाउँ छ। हामीले भनेको थियो कि यदि त्यस्तो यदि जुन प्लान बीको हिसाबमा यदि जानुपर्छ भने हामीले यदि त्यो हटेन भने त्यहाँ पनि एउटा चाहिँ भनौँ न त्यो अल्टरनेट के ट्रिटमेन्ट सेन्टर बनाउने कि भनेर चाहिँ त्यसरी पनि जानु पर्ला, स्थिति आउन सक्छ नि त। अनि त्यहाँ सबैको कुरा के आयो भनेपछि त्यो चाहिँ नगरौँ, यो केसहरूमा त्यो हुँदैन राम्रो, जो जहाँ एन्ट्री हुन्छ त्यहीँ उसको ट्रिटमेन्ट गरेर मतलब पठाउने हो। त्यसकारण चाहिँ यहाँ सरले भनेको अनुसारमा चाहिँ सायद रेफर हुँदैन। रह्यो कुरा जुन ट्रिटमेन्ट सर्भिस दिने कुरा जुन छ, ट्रिटमेन्ट सर्भिस चाहिँ सुलभ तरिकाले जनताले चाहिँ राहत हुने किसिमले पाउनुपर्छ भनेर मेयर साहबले अस्ति प्रष्ट निर्देशन दिए, कडै निर्देशन दिनुभएको छ। उहाँले सिधै भन्नुभयो, कुनै पनि मतलब त्यो हस्पिटलमा या प्राइभेट होस् या सरकारी होस्, पेसेन्टले चाहिँ इलाज पाइनँ अथवा मेरो चाहिँ यहाँनिर यो कारणले मेरो यो भएन भन्ने मलाई सुन्नु नपरोस् भनेर तपाईँ मतलब न त्यसै भाषामा नै भन्नुभएको होइन। तर पनि सर के भन्यो भने आजको रिपोर्टिङले चाहिँ मलाई अलिकति हच्काएको छ। आजको रिपोर्टिङ मलाई किन हच्कायो भनेपछि प्राइभेट मतलब चाहिँ त्यही भएर त म फेरि साँझ त्यो बसाउन खोजेँ। त्यो जम्मै जम्मै मेस गरेर साँझ त्यो सिडिआरले बसाउनु भन्नुभएको छ। अब नयाँ सिडी साहब आउनु पनि भएको छ, त्यही राखेर मेरो साहबकै सामने राखेर त्यो कुरा गर्ने हो। स्थिति के छ, कतै त्यस्तो सिचुएसन पनि आएको छ कि पेसेन्टलाई पैसा नभएर पनि त्यो उसलाई डिले गर्नुपर्ने अवस्था भएको छ कि, अथवा चाहिँ त्यहाँनिर चाहिँ अनावश्यक चाहिँ ट्रिटमेन्टको नाममा चाहिँ अनावश्यक कामहरू भएको छ कि, हुनुपर्ने नर्मल ट्रिटमेन्ट हो जुन हामीले सुनिरहेको छौँ अहिलेसम्मको, त्यसमा त नर्मलै ट्रिटमेन्ट छ नि।
म त मैले कुरा थाहा।